सबैभन्दा यस्तो।
सबैभन्दा अगाडि तपाईँ आउनुभएको थियो यहाँ?
ए म त मालुङ्गा 33 वर्ष बसेको बाबु, यहाँ आएका पनि 32 वर्ष भए।
ए हजुर हजुर हजुर।
म उहिलेको 90 वर्ष।
पैसा दिनु हात। आमा पैसा पनि लिएर जानु।
ल
ल आमा, आमा ढोक गरे है।
नमस्कार, जय जय होस्।
हस्
ईश्वर भगवान्ले आशा ताकेको पुरा गरून्, कहिल्यै दुःख दरिद्री नलाओस् हजुरको
हजुर हजुर। अर्को आमा आउनु, आउनु आमा आउनु।
मलाई त्यहाँ राख्नु।
ए ओ बिचरा दम छ होला।
अनलाइन सोफा सेन्टरका मालिक शिशिर अधिकारी र भोजराज थापाले यति राम्रो वृद्ध आश्रममा, पोखराको एउटा वृद्ध आश्रममा यसरी सहयोग गरिरहनु भएको छ।
दिनु आमा राख्नुहोस्
अहिले भर्खरै पोखरा सोफा सेन्टर भनेर पोखरामा पनि अनलाइन सोफा सेन्टरको एउटा नयाँ ब्रान्च खुलेको छ।
पैसा।
सबभन्दा रोग नलागोस्, हजुरहरूको हात सधैँ यसरी दिएर खानु पुगोस् होइन।
हजुर हस् आमा, हस्
हजुरहरूको हात सधैँ भगवान्ले माथि माथि पुऱ्याइदिनुहोस्।
हजुर धन्यवाद आमा। हस् हजुर।
अल्सर भएर खुट्टा काटेको, अहिले दम बढिरहेछ।
ए
बिरामी छ।
अहिले दम पनि बढेको छ।
हजुर,
हजुरको घर चाहिँ कहाँ हो?
मेरो उदयपुर गाईघाट पटारी बजार।
हजुर। अनि सुन्नु न, घरमा कसैले हेर्नु भएन कि हुनुहुन्न कोही?
छोरीहरू मात्रै छ, कोही पनि हुनुहुन्न।
ए
कसैले।
यहाँ कस्तो छ तपाईँलाई? यहाँ ठिकै छ?
यहाँ ठिकै छ।
आमा पैसा पनि राख्नुहोस्। अनि खाद्यान्न चामलहरू पनि छ, यो त अब सबै यहीँ नै भइहाल्छ होला होइन?
धन्यवाद हजुरलाई। हजुर
हुन्छ आमा है।
हजुर।
एउटा तपाईँलाई, एकजना फेरि हस्पिटल हुनुहुन्छ अरे, उहाँलाई नै दिन्छु मैले। खै ल्याउनु त, रोक्नुहोस् त। हस्पिटल तपाईँले नै राखिदिनुहुन्छ? ल तपाईँले दिनु है।
ल यो क्यास पनि दिने है।
यो पनि दिनु है। एउटा 500 तपाईँ राख्नु, एउटा 500 उहाँलाई दिनु है। ए यहाँको नाइके, ल हस् हस्। ए पिउन बनाउनु भएको छ। हस् हजुर। यतै यतै बस्नु बुवा, यतै बस्नु, म यतै हामी। ल राम्रोसँग बस्नु होला।
धन्यवाद छ। तपाईँहरूको परिवारमा सदा सर्वदा सुखी रहून्, मुद्दा रोग व्याधि नलागोस्, सधैँ दिएर खान परोस्, शत्रु दाहिना हुन्।
बुवा पैसा थोरै राख्न है।
भगवान् श्री आशीर्वाद सदा सर्वदा तपाईँको परिवारमा कल्याण गरून्।
हस् हुन्छ बुवा,
हुन्छ
दिनु।
बुवा, यसमा ट्राउजर टोपी ज्याकेट
ए बोल्न सक्नुहुन्न तपाईँ?
थोरै पैसा पनि राख्नु।
बिच हजुर ठिक छ। भोलि बिहान शिशिर सर, भोलि बिहान हाम्रो पनि त अवस्था यस्तै होला नि होइन? हामी पनि बुढो हुनुपर्छ होइन? त्यही भएर होइन, हामी उमेर छँदै हामी कमाउने छौँ होइन, उमेर छँदै केही सहयोग गरौँ भन्ने लाग्छ क्या। किनभने सबैको यही नै समय आउने हो। अबको केही वर्षपछि हामी पनि यस्तै बन्ने हो, यस्तै बुढो हुने हो। सधैँ हामी यस्तै जवान रहिरहन, हाम्रो जवानी सधैँ यस्तै रहिरहन्न।
आफूले सकेको बेलामा आफूले एकदम मनैबाट चाहिँ आफूले सहयोग गर्न पाउँदा चाहिँ म पनि एकदम सन्तुष्टि फिल गर्छु।
अनि सकेको बेला अरूलाई सहयोग गर्न सक्यो। भोलि त्यही त, भोलि बिहान तपाईँ हामीले दुःख पाउँदा होइन, फेरि हाम्रा जेनेरेसनहरूले होइन, नयाँ पिँढीहरूले हामीलाई यस्तै गरी सहयोग गरून् होइन। त्यो हो नि, सहयोगको भावना चाहिँ हुनुपर्छ। ल राम्रोसँग बस्नु होला।
धन्यवाद छ। तपाईँहरूको परिवारमा सदा सर्वदा सुखी रहून्, मुद्दा रोग व्याधि नलागोस्, सधैँ दिएर खान परोस्, शत्रु दाहिना हुन्।
बुवा पैसा थोरै राख्न है।
भगवान् श्री आशीर्वाद सदा सर्वदा तपाईँको परिवारमा कल्याण गरून्।
हस् हुन्छ बुवा,
हुन्छ
दिनु।
बुवा, यसमा ट्राउजर टोपी ज्याकेट
ए बोल्न सक्नुहुन्न तपाईँ? बिच हजुर ठिक छ।
थोरै पैसा पनि राख्नु।
भोलि बिहान शिशिर सर, भोलि बिहान हाम्रो पनि त अवस्था यस्तै होला नि होइन? हामी पनि बुढो हुनुपर्छ होइन? त्यही भएर होइन, हामी उमेर छँदै हामी कमाउने छौँ होइन, उमेर छँदै केही सहयोग गरौँ भन्ने लाग्छ क्या। किनभने सबैको यही नै समय आउने हो। अबको केही वर्षपछि हामी पनि यस्तै बन्ने हो, यस्तै बुढो हुने हो। सधैँ हामी यस्तै जवान रहिरहन, हाम्रो जवानी सधैँ यस्तै रहिरहन्न।
आफूले सकेको बेलामा आफूले एकदम मनैबाट चाहिँ
अनि सकेको बेला अरूलाई सहयोग गर्न सक्यो।
आफूले सहयोग गर्न पाउँदा चाहिँ म पनि एकदम सन्तुष्टि फिल गर्छु।
भोलि त्यही त, भोलि बिहान तपाईँ हामीले दुःख पाउँदा होइन, फेरि हाम्रा जेनेरेसनहरूले होइन, नयाँ पिँढीहरूले हामीलाई यसै गरी सहयोग गरून् होइन। त्यो हो नि, सहयोगको भावना चाहिँ हुनुपर्छ। यसलाई चाहिँ यो हाम्रो नेपालमा चाहिँ अहिले चाहिँ यो सहयोग गरेर पनि कति पुग्छ र भिख मागेर सहयोग के गरेको भन्ने अहिले यस्तो नराम्रो प्रचलन अहिले बसिरहेको छ होइन। सहयोग जसलाई चाहिएको छ नि त्यो मान्छेलाई केही थोरै मात्रै सहयोग कतैबाट प्राप्त भयो भने उसको लागि कि त्यति बेला एकदमै ठुलो अर्थ राख्छ। किन तपाईँ हामीलाई परेको हुन्न र मात्रै हामीले त्यो महसुस गर्न सक्दैनौँ होइन। तर जसलाई उहाँहरूलाई अहिले यो चिसोमा होइन कसैले न्यानो कपडा दिँदा उहाँहरूलाई कति आनन्द फिल हुन्छ होइन। आज जुन पोखरा सोफा सेन्टरबाट शिशिर अधिकारीज्यूले जुन यो सहयोग गर्नुभएको छ, साँच्चीकै मलाई मनैदेखि नै उहाँलाई धन्यवाद दिन मन लागिरहेको छ।
कुन ठाउँबाट आउनुभएको?
उहाँले मलाई हजुर
कुन ठाउँबाट आउनुभएको?
पर्स्याङ भन्ने पोखरा सोफा सेन्टर भन्ने छ पर्स्याङमा, उहाँले चाहिँ आज तपाईँहरूलाई सहयोग गर्नुभएको, उहाँको सोफा सेन्टर पोखरा सोफा सेन्टरको उहाँ मालिक हुनुहुन्छ है। अनि शिशिर सरले चाहिँ भोजाजी तपाईँले विद्यालयमा गएर सहयोग गरेको मैले देखेँ केही दिन अगाडि। शिशिर सरले चाहिँ मलाई भन्नुभयो, भोजाजी तपाईँले केही दिन अगाडि विद्यालयमा गएर विद्यार्थीहरूलाई केही सहयोग गरेको मैले देखेँ, न्यानो कपडा वितरण गरेको देखेँ। यहाँ पनि केही वृद्ध बुवा आमा हुनुहुन्छ जो आश्रममा बस्नुहुन्छ, उहाँहरूको कोही पनि छैन, उहाँहरूलाई केही सहयोग गरौँ न भनेर भन्नुभयो। त्यसपछि म आजै पोखरा काठमाडौँबाट पोखरा आएको छु र हामी यसरी सहयोग कार्यमा होमिएका छौँ। अब यो करिब करिब सहयोगको काम लगभग सकिएको छ। अब चाहिँ हामी उहाँको एकैछिन पोखरा सोफा सेन्टरमा भिजिट गर्नेछौँ होइन। उहाँको व्यवसायलाई पनि थोरै प्रचार प्लस प्रबन्धन गरौँ भन्ने उद्देश्य पनि छ हाम्रो। र यहाँ केही खाद्यान्नहरू पनि छ। यो खाद्यान्नहरू चाहिँ तपाईँहरूले यतै राख्नु होला है, उहाँहरूकै लागि हो।
हजुर, अहिले बाँड्नु।
एकमुष्ट रूपमा पाक्छ होला पक्कै पनि होइन, कि उहाँहरूले छुट्टा छुट्टै पकाउनुहुन्छ?
होइन, अलग अलग दिन्छ हामीले।
ए हो र, छुट्टा छुट्टै पकाउनुहुन्छ उहाँहरूले?
हजुर, नसक्नेले एक अर्कोलाई सहयोग गर्छ।
ए हो र, ए आफै पकाएर खाने गर्नुभएको छ उहाँहरूले?
हजुर,
ए ल ल, हुन्छ हुन्छ। ए आफै आफै पकाएर खान सक्नुहुन्छ त? ओहो,
कोही छोरी छ, कोही यसै छ, एउटा राखेको छ।
अँ
नसक्नेलाई छोरीहरू राख्ने चाहिँ राखेको छु मैले।
अँ हो, ए
हजुर, बस्नु न बाबु, एकछिन बस्नु। हजुर
हुन्छ,
होइन, हामीलाई त धेरै समय नै छैन।
हजुर, बस्नुहोस् त। होइन, उहाँको एउटा भनाइ राख्नु पऱ्यो नि।
ए होइन, उहाँको होइन, यस्तो हाम्रो भनाइ नै यही हो अब।
होइन भने त हामी उभिएरै राख्छौँ,
म पनि राख्छु एउटा भनाइ यहाँको
ए ल ल
होइन
आश्रमको तर्फबाट।
ल हस्।
यहीँबाट राख्छौँ।
ए माथि सहिलो होला।
आजको जुन हामीले यो सहयोगको काम गऱ्यौँ नि,
म चाहिँ एकदमै सन्तुष्ट हुन्छु यसरी सहयोग गर्न पाउँदाखेरि, किनकि म बच्चा बेलादेखि नै मैले पछि गएर केही कमाएँ केही गरेँ भने सहयोग गर्छु भन्ने चाहिँ मलाई बच्चा बेलादेखि नै भावना थियो। र अहिले पछिल्लो समय आफ्नो पढाइ सँगसँगै काम गर्दाखेरि म फर्निचर सेक्टरमा, विशेष गरी फर्निचर सेक्टरमा काम गर्दा गर्दै विभिन्न ठाउँहरूमा शाखा राखेर आफैले स्वच्छ मनले चाहिँ यसरी सहयोग गर्न पाउँदाखेरि मलाई एकदमै खुसी, जति सहयोग गर्यो त्यति सहयोग गरौँ जस्तो फिल हुन्छ। अब यहाँ पनि अब आए हामी बुवा आमाहरू देख्दाखेरि उहाँहरूलाई यति सानो सहयोग गर्न पाउँदा पनि मलाई एकदमै सन्तुष्टिको फिल हुन्छ। जति सहयोग गरौँ त्यति सहयोग गरौँ गरौँ भन्ने फिल हुन्छ। त्यो चाहिँ मलाई एकदमै मन लाग्छ।
मलाई चाहिँ एकदमै आनन्द लाग्छ कि तपाईँले आफ्नो व्यवसाय सञ्चालन गरिरहँदा त्यत्तिकै व्यवसायमा सफल भएको होइन हो जस्तो पनि फिल हुन्छ। किनभने तपाईँले जसरी धेरै व्यापारीहरू देख्छु मैले आफ्नो व्यवसाय मात्रै गर्ने, पैसा कमाउनतिर मात्रै ध्यान दिने, तर समाजमा कुनै पनि कार्य, सामाजिक कार्य गर्दै नगर्ने। तर तपाईँ चाहिँ आफ्नो व्यवसाय सँगसँगै व्यवसायबाट थोरै पैसा समाजसेवामा पनि लगाइरहनु भएको हुन्छ। वर्षौँ अथवा भनौँ महिनौ पछि तपाईँले सहयोगका कामहरू गरिरहेको मैले देखिरहेको हुन्छु। केही दिन अगाडि तपाईँले दाङमा सहयोगको कामहरू गर्नुभयो, केही दिन अगाडि मोहन सरसँग बुटोलमा पनि सहयोगको लगेर घर घर पुग्नु भएको थियो होइन। आज तपाईँ फेरि मसँग यहाँ जोडिनु भएको छ, एकदम खुसी लाग्छ। तपाईँ जस्तो युवा होइन एउटा व्यवसायमा यसरी टिकिरहेको छ, सफल भइरहेको छ। तपाईँ व्यवसायमा सफल हुनु, टिक्नु भनेको मलाई लाग्छ तपाईँले दुई चार पैसा अझै धेरै कमाउनु भनेको समाजसेवा अझै धेरै गर्नु हो कारणले गर्दा तपाईँ सफल हुनु व्यवसायमा, त्यही हो मेरो।
एकदम म हजुरहरूको कामप्रति पनि एकदमै प्रभावित छु होइन।
हजुर
हजुरले अस्ति अब धेरै सहयोग गर्नुभयो, विद्यालयमा गएर विभिन्न बाढी पीडित ठाउँमा पनि पुगिराख्नुहुन्छ।
हजुर हजुर
विशेष गरी हजुरहरूको कामप्रति पनि एकदमै म सल्युट गर्छु र मैले आफ्नो जुन तरिकाले गरिरहेको छु म आफू सन्तुष्ट मेरो काममा पनि।
हजुर हस्।
नमस्कार छ। यो नेपाल कुष्ठरोग निवारण सङ्घ पोखरा शाखाद्वारा सञ्चालित यो पोखरा आरोग्य आश्रममा सर्वप्रथम त म यो पोखरा सोफा सेन्टर बाट पाल्नुभएका टिम र विशेष गरी यो टिमका प्रोप्राइटर हुनुहुन्छ, पत्रकार भाइहरू हुनुहुन्छ, अरू उहाँसँग आउनुभएका सबै आदरणीय भाइहरू, सर्वप्रथम त म यो पोखरा आरोग्य आश्रमको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन पनि म टक्राउन चाहन्छु र सबैजनालाई म यो आश्रमको तर्फबाट सम्मान पनि व्यक्त गर्न चाहन्छु। यो हाम्रो आश्रम यो 2049 सालदेखि यो सञ्चालनमा छ। पहिला त यो हाम्रो मालुङ्गा कुष्ठरोगी खाना भन्ने थियो, त्यहाँबाट ल्याएर हामीले यहाँ राखेका हौँ र उहाँहरूको चाहिँ लालन पालन, औषधि उपचारदेखि लिएर सबै कुरा हामीले व्यवस्थापन तपाईँहरू जस्तो चाहिँ सहयोगी हातहरूको साथले हामीले यो सफलतापूर्वक सम्पन्न गरेर राखेको बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसको साथसाथै हाम्रो अन्य क्षेत्र पनि छ। यो उहाँहरू चाहिँ भएर पनि कोही नभएको 13जना छ उहाँहरू, एकजना चाहिँ हस्पिटलमा छ र यो अलिकति तल यो रिथेपानदेखि तल लामो तरा भन्ने ठाउँमा हामीले 18 घर परिवारलाई त्यहाँ पुनर्स्थापना पनि गराएर राखेका छौँ। उहाँ परिवारसँग हुनुहुन्छ। र त्यसै गरी यो ठुली मजुवा होटल फुलवारीको नजिक नजिक चाहिँ ठुली मजुवा भन्ने ठाउँमा 12 घर परिवारलाई पनि हामीले पुनर्स्थापना।